विराटनगर महानगरपालिकामा गठबन्धन दलका तर्फबाट कंग्रेसका नागेश कोइराला विजयी। काठमाडौँमा बालेन्द्र शाह र भरतपुरमा रेणु दाहालको अग्रता कायमै। नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्ष गाँठको अवसरमा अमेरिकी उपमन्त्री जिया काठमाडौँमा प्रधानमन्त्री देउवा लगायतसँग उच्चस्तरीय भेटवार्ता गर्नुहुँदै। युक्रेनको मारियोपोल सहर पूर्ण रूपमा आफ्नो कब्जामा आएको रुसको घोषणा। युक्रेनी सेनाले आत्मसमर्पण गरेको मस्को दावी। र स्पेनिस लालिगा फुटबलमा च्याम्पियन बनिसकेको रियल मड्रिडद्वारा सिजनको अन्तिम खेलमा रियल बेटिससँग बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
हामीलाई प्राप्त पछिल्लो विवरण अनुसार 753 मध्ये 686 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। पछिल्लो नतिजा अनुसार कंग्रेसले 305 पालिकामा जीत हात पारेको छ। पहिलो स्थानमा रहेको कंग्रेसले थप 19 पालिकामा अग्रस्थान कायम राखेको छ। दोस्रो स्थानमा रहेको एमाले 187 पालिकामा प्रमुख जित्दै 18 पालिकामा अगाडि छ। माओवादी केन्द्रले 117 पालिका जितेको छ, 4 पालिकामा अगाडि छ। जनता समाजवादीले 23 पालिकामा प्रमुख जितेको छ भने 11 पालिकामा अग्रस्थान कायम गरेको छ। एकीकृत समाजवादीले 17 पालिका जित्दै 2 पालिकामा अग्रता बनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 10 पालिकामा विजय प्राप्त गर्दा 5 पालिकामा अग्रता कायम गरेको छ। राप्रपा र विवेकशील साझा सहित स्वतन्त्र उम्मेद्वारले 27 पालिकामा प्रमुख पद जितेका छन् भने 5 पालिकामा अगाडि रहेका छन्।
मुलुकका छवटा महानगर मध्ये विराटनगर महानगरपालिकामा गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका उम्मेद्वार नागेश कोइराला 30,170 मतका साथमा विजयी हुनुभएको छ। यस्तै महानगर उपप्रमुखमा नेकपा एमालेकी शिल्पा कार्की विजयी हुनुभएको हो। उहाँले 25,680 मत प्राप्त गर्नुभएको छ। अन्य पाँचवटा महानगरको मत परिणाम आउने क्रम जारी छ। हामीलाई प्राप्त पछिल्लो परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 33,260 मतसहित अग्रता कायम गर्नुभएको छ। नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 17,692 मत ल्याउनु भएको छ। नेपाली कंग्रेसकी सृजना श्रेष्ठले 17,579 मत प्राप्त गर्नुभएको छ। यस्तै काठमाडौँको उपप्रमुखमा एमालेकी उम्मेद्वार सुनिता डंगोलले 26,575 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 8,591 मत छ। चितवनको भरतपुर महानगरपालिकामा गठबन्धन दलका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 27,412 मत प्राप्त गर्नुभएको छ। एमालेका उम्मेद्वार विजय सुवेदीले 22,279 मत प्राप्त गर्नुभएको छ। भरतपुरमै स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 9,552 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 29,525 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 17,325 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ।
ललितपुर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जन 25,540 मतसहित अगाडि हुनुहुन्छ। महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 14,838 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली शाक्यले 14,702 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले 10,107 मत प्राप्त गर्नुभएको छ। कास्कीको पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 32,480 मतसहित अग्रता लिनुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 29,041 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जुदेवी गुरुङले 32,221 मत प्राप्त गर्दा कंग्रेसकी कोपिला राणाभाटले 32,959 मत प्राप्त गर्नुभएको छ। पर्साको वीरगञ्ज महानगरपालिकाको पछिल्लो अपडेट अनुसार जनता समाजवादीका राजेश मान सिंहले 24,964 मतका साथ अग्रता कायम गर्नुभएको छ। एमालेका विजय सरावगीले 12,774 मत प्राप्त गर्दा सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 17,404 मत छ भने लोकतान्त्रिक समाजवादीका पुरुषोत्तम लाल झाले 3,747 मत प्राप्त गर्नुभएको छ।
अब लागौं उपमहानगरतर्फ। मुलुकका 11 उपमहानगर मध्ये अहिलेसम्म 5 उपमहानगरको अन्तिम नतिजा आइसकेको छ, जस अन्तर्गत नेकपा एमाले 2, कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले समान एक एक स्थानमा जित हासिल गरेका छन्। मतगणना सकिएका 5 उपमहानगरपालिका मध्ये दाङको घोराई र बाराको कलैयामा नेकपा एमाले, बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा कंग्रेस, बाराको जितपुर उपमहानगरपालिकामा माओवादी केन्द्र र मकवानपुरको हेटौँडामा एकीकृत समाजवादी विजयी भएको हो। बाँकी 6 उपमहानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 22,541 मतका साथमा अगाडि हुनुहुन्छ। हमाललाई पछ्याइ।
नेपाली कंग्रेसका नृपबहादुर ओडले 11,544 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा एमालेकी कन्दकला कुमारी राणाले 10,880 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। नेकपा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी 10,702 मतसहित अग्रता लिइरहनु भएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार खेलराज पाण्डे 25,612 मत सहित अगाडि हुनुहुन्छ। पाण्डेलाई पछ्याइरहेका एमालेका बाबुराम भट्टराईले 18,659 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले 20,604 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 14,775 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 12,805 मत प्राप्त गरी अग्रता कायम गर्नुभएको छ। कंग्रेसका किशोर राईले 11,205 मत प्राप्त गर्नुभएको छ। एमालेबाट मन्जु भण्डारी सुवेदीले 8,826 मतले पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका अहेन्द्र विक्रम बेगाले 13,032 मत प्राप्त गर्नुभएको छ। एमालेका पदम प्रसाद लिम्बूले 12,316 मत प्राप्त गर्नुभएको छ।
यस्तै इटहरी उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौडेलले 26,652 मत साथ अघि बढिरहँदा एमालेका याम कुमार चुङवाङ सुब्बाले 22,580 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेबाट संगीता कुमारी चौधरीले 25,951 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 14,956 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा नेकपा एमालेका टीकाराम खड्काले 10,605 मतसहित अग्रता कायम गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 10,534 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी स्यानी चौधरीले 9,917 मत प्राप्त गर्नुभएको छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 8,099 मत छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 7,708 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 5,280 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 8,943 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 6,010 मत प्राप्त गर्नुभएको छ।
रूपन्देहीको सैना मैना नगरपालिका प्रमुखमा नेपाली कंग्रेस र उपप्रमुखमा एमाले विजयी भएको छ। गठबन्धनबाट कंग्रेसका प्रमुख पदका उम्मेद्वार फणेन्द्र प्रसाद शर्मा विजयी हुनुभएको हो। शर्माले 15,686 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्द्वी एमालेका चित्रबहादुर कार्कीले 15,104 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेकी बीना राणा 15,762 मत ल्याएर विजयी हुनुभएको छ। बाँकेको जानकी गाउँपालिकाको कंग्रेस उम्मेद्वारका अध्यक्षमा छब्बन खाँ र उपाध्यक्षमा रामप्यारी यादव निर्वाचित हुनुभएको छ। दोलखाको बिगु गाउँपालिका प्रमुखमा नेकपा माओवादीका सञ्जीव ओली विजयी हुनुभएको छ। यस्तै उपप्रमुखमा पहिलो पटक सीमान्तकृत थामी समुदायबाट नेकपा एमालेकी देविका थामी विजयी हुनुभएको छ। काभ्रेको महाभारत गाउँपालिकामा गठबन्धन दलका तर्फबाट उम्मेद्वार विजयी भएका छन्। निवर्तमान गाउँपालिका अध्यक्ष माओवादी केन्द्रका कान्छालाल जिम्बा पुनः अध्यक्षमा र उपाध्यक्षमा कंग्रेसका सागर मोक्तान विजयी हुनुभएको हो। नुवाकोटको विदुर नगरपालिकामा गठबन्धन दलका तर्फबाट मेयरमा नेपाली कंग्रेस र उपमेयरमा माओवादी केन्द्र विजयी भएको छ। मेयरमा कंग्रेसका राजन श्रेष्ठ र उपमेयरमा माओवादी केन्द्रकी प्रभा बोगटी निर्वाचित हुनुभएको हो। रौतहटको कटहरिया नगरपालिकाको नगर प्रमुख र उपप्रमुखमा नेपाली कंग्रेस विजयी भएको छ। प्रमुखमा कंग्रेसका उम्मेद्वार अजय प्रकाश र नगर प्रमुखमा कंग्रेसकै रिता देवी विजयी हुनुभएको छ। इलामको सूर्योदय नगरपालिकामा गठबन्धन दलका तर्फबाट नेकपा एकीकृत समाजवादीका रणबहादुर राई मेयर पदमा विजयी हुनुभएको छ। राईले नेकपा एमालेका काजीमान कागतेलाई पराजित गर्दै दोस्रो पटक सूर्योदयको मेयरमा निर्वाचित हुनुभएको हो। उपमेयरमा गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका दुर्गा बराल विजयी हुनुभयो।
नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विदेश संयोजक ऊर्जा जियाले आज उच्चस्तरीय भेटवार्ता गर्दै हुनुहुन्छ। 3 दिने भ्रमणमा हिजो काठमाडौँ आउनुभएकी जियाले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग आज उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम छ। उपमन्त्री जियाले गृहमन्त्री बालकृष्ण खाँड र मुख्य सचिव शंकरदास बैरागीसँग पनि भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उपमन्त्री जियाको नेपाल आगमन अमेरिकी अधिकारीहरूको एक दशकपछिको उच्चस्तरीय भ्रमण हो। नेपालले एमसीसी सम्झौता अनुमोदनसँगै नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठ मनाइरहँदा जियाको नेपाल भ्रमण भएको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध स्थापना गरेको 75औं वर्ष चलिरहेकाले भ्रमणको आदान प्रदान भइरहेको बताउनुभयो। लम्सालले जियाले नेपालमा आफ्नो पद अनुसार मानवाधिकार, नागरिक सुरक्षा अनि लोकतन्त्रप्रति द्विपक्षीय रूपमा छलफल गर्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनको मारियोपोल सहर आफ्नो पूर्ण कब्जामा लिएको घोषणा गरेको छ। एक महिना लामो युद्धपछिको युक्रेनको तटीय सहर मारियोपोलमा जित भएको रुसले घोषणा गरेको हो। सो सहरको ओजोभस्थल स्टिल प्लान्टमा रहेका अन्तिम केही युक्रेनी सेनाले आत्मसमर्पण गरेको मस्कोको दावी छ। ओजोभस्थल स्टिल प्लान्टको ठूलो कम्प्लेक्समाथि युक्रेनी सेनाले नियन्त्रण कायम राख्दै मारियोपोललाई रुसको कब्जामा जानबाट रोकिरहेका थिए। आत्मसमर्पण गरेका 531 युक्रेनी सेनाले मारियोपोल छाडेको बीबीसीले उल्लेख गरेको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बाँकी सेनालाई फिर्ता गर्ने अपिल गर्दै आउनुभएको छ। उनीहरूलाई त्यहाँबाट सुरक्षित निकाल्ने युक्रेनी प्रयास पनि सफल भएको छ। ओजोभस्थल स्टिल प्लान्टमा रहेका 2439 युक्रेनी लडाकु हालका केही दिनमा आत्मसमर्पण गर्दै सो क्षेत्रबाट सुरक्षित बाहिर निस्कन सफल भएका छन्। तीमध्ये अधिकांश रुसले युक्रेनमाथि आक्रमण गरेपछि हतियार उठाएका सर्वसाधारण भएको बताइएको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आज पाँचौं तथा अन्तिम T20 अन्तर्राष्ट्रियमा पाहुना टोली युगाण्डा विरुद्ध प्रतिस्पर्धा गर्दैछ। नेपालले घरेलु मैदान टियु क्रिकेट मैदानमा युगाण्डा विरुद्ध प्रतिस्पर्धा गर्न लागेको हो। खेल 1 बजेपछि सुरु हुनेछ। नेपाल र युगाण्डाका लागि अन्तिम खेल प्रतिष्ठाको लडाईँको रूपमा छ, किनकि सिरिज युगाण्डाले यसअघि नै आफ्नो बनाइसकेको छ। तर दुवै टोली अन्तिम खेलमा जित निकाल्दै सिरिजको सुखद अन्त्य गर्ने योजनामा रहेका छन्। 5 खेलको सिरिजमा युगाण्डा 3-1 ले अघि छ। नेपाल आज युगाण्डालाई हराएर सिरिज 3-2 को स्थितिमा पुर्याउन चाहन्छ।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। विराटनगर महानगरपालिकामा गठबन्धन दलका तर्फबाट कंग्रेसका नागेश कोइराला विजयी। काठमाडौँमा बालेन्द्र शाह र भरतपुरमा रेणु दाहालको अग्रता कायमै। नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्ष गाँठको अवसरमा अमेरिकी उपमन्त्री जिया काठमाडौँमा प्रधानमन्त्री देउवा लगायतसँग उच्चस्तरीय भेटवार्ता गर्नुहुँदै। युक्रेनको मारियोपोल सहर पूर्ण रूपमा आफ्नो कब्जामा आएको रुसको घोषणा। युक्रेनी सेनाले आत्मसमर्पण गरेको मस्को दावी। र स्पेनिस लालिगा फुटबलमा च्याम्पियन बनिसकेको रियल मड्रिडद्वारा सिजनको अन्तिम खेलमा रियल बेटिससँग बराबरी। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।